Hello guys, good morning from Sindhupalchok. आजको भ्लग चाहिँ म सिन्धुपाल्चोकबाट सुरु गरेँ है। आज भनेको हाम्रो रोपाइँको लागि जाँदैछौँ हामी यहाँ। दाई, ठुल्बा, म अहिले बिहान चाहिँ। त्यसलाई ठिक छ।
एकदम ठिक छ।
आज हाम्रो के हो अरे?
रोपाइँ हो।
रोपाइँको लागि हिँड्ने है।
अहिले चाहिँ हामी बिउ हाल्ने।
देखाइ नै हाल्छु। आजको चाहिँ म यामाहा R15 भित्री राइडरबाट सरेर ट्र्याक्टर राइडर। त्यहाँ आजको मेरो अब भ्लग। ल, यो चाहिँ हाम्रो गाउँको मर्निङ भ्लग है। हाम्रो खेत उतै गोठनेर खेत छ। मर्निङ भ्लग चाहिँ म यस्तो छ जे होस्। काठमाडौँ हो हल्ला कोलाहलबाट वर्षमा एकचोटि भयो भने यसरी रोपाइँ गर्न आउँदा रमाइलो हुन्छ जे होस्। अब काठमाडौँको कोलाहलबाट है यसरी गाउँमा आएर आफ्नो घरमा आएर रोपाइँ गर्न रमाइलो हुन्छ। र यो भ्यूमा चाहिँ हामी हिँडिरहेको छौँ। दाजुभाइ दाइ पछाडि हुनुहुन्छ। हिजो राति आयो, रातारात आयो है पानीले। काठमाडौँबाट हिँडेको घरसम्मै पानीको पानी। अति नै बिजोग भयो नि हिजो त हाम्रो त। हामी चाहिँ खेतमा आइपुग्यौँ है। यो भयो, यो आज जोत्ने यो भयो, अनि यो भयो, यो यहाँ माथि आज जोत्ने चाहिँ हामी खेतमा आइपुग्यौँ। अब हामी जान्छौँ धानको बिउ उखाल्न। ओहो, अब गएर पहिला सुरु जाने धानको बिउ उखाल्ने, अनि त्यहाँबाट रोपार आउँछन् अनि रोप्ने। That's all. दाइहरू हिँड्नुभयो है। म यता छु। यो हो धानाको बिउ। यो बिउ दुईजना उखाल्ने जिउ, बङ्का बङ उखाल्ने, बान्ने अनि यहाँ रोप्ने है त। ल ल, यी हामी चाहिँ बिउ काट्दैछौँ है त। यही बिउ चाहिँ रोप्ने हो रोपारहरूले आएर। तर मैले त्यहाँ चुनाले सकेको छैन, यो ठुलो थियो भने मलाई मार्छन् होइन। यहाँ छन् मलाई गान्डुले गाली गरेरै मलाई मार्न आइसक्यो बिउ चुनाले भनेर। अहिले यिनले त गाली मात्रै गरे, ठुलो बाबाले भने कोदालो हान्छन्। त्यही भएर बिस्तारै काम गरिरहेको छु म चाहिँ। अब यो मेरो फर्स्ट एन्ड लास्ट हुनसक्छ यहाँ, त्यही भएर आज बिस्तारै काम गर्नुपर्छ, नत्र ठुलो बाबाले मलाई चाहिँ कोदालो भिडियो सेकाउँछन्। दाइ ठिक छ?
ठिक छ।
गाइज ल भन्नु है, यो भ्यू हेर्दैमा हेरेर काम गर्न कति चाहिँ मजा आउँछ। ल हेर्नु ल, यो भ्यू हेर्नु न, अरू केही भन्न क्या मैले, जस्ट यो भ्यू क्या। ओ my God guys, ल म चाहिँ है बिउ फाल्दैछु। गर्नुहुन्थ्यो होइन गाइज। ल पानी आएछ है, ओ सरी। ल गाइज पानी आयो होइन, उखाइरहेको छ अहिले पुरा, अलिक चल्यो पानी आएपछि चाहिँ। तर गाह्रो यार यो खेतीपाती गर्न गाह्रो हो। बिउ यस्तो राम्रो छ यार, तर बिउ चाहिँ हेर्नु न, यस्तो बल बिउ छ होइन, गइरहेछौँ। ल अब सुरु हुन लाग्यो है आजको रोपाइँ चाहिँ। ए ठुलो यहाँ छन् आजको ट्र्याक्टर, ठुलो र म ट्र्याक्टरमा। पानी नभरी अब त परको जोत्नु लाग्यो पानी भएको ठाउँमा चाहिँ। आयो है त ट्रक बहिनी खाना ल्याइ, खाना आयो है। टक्क रोपाइँको खाना हिलो हिलो हुँदै मस्तै खाना ल्याउने।
भात देखेन, खाना देखेन।
खाना यहाँ चाहिँ एक थाल अब झ्याप्प खानुपर्छ। त्यो एक गरो जोत्यो, अब फेरि जोत्नु जाँदैछु होइन।
दाइ। दाइ।
यो चाहिँ खाजाको लागि रेडी हुँदैछ चिउरा है। आहा, 3 बजे अहिले म ट्याटो उकाल्न जान लाग्यो। 3 बजी म ट्याटो उकाल्न जान लाग्यो। गाइस, यो चाहिँ ल हाम्रो रोपाइँ भइरहेछ है त। खाना फाल्नु हुँदैन भन्छ नि, यसकै लागि होला क्या, कति मिहिनेत गर्नुपर्छ। गुड गुड गुड, सही सही। गाइज ल।
त्यो दिनभरि मोबाइल हेरेको छैन, आज हेऱ्यो नि त अब।
त्यस्तो अल्छी चाहिँ को रहेछ? म त पर्ने होला हौ।
रुमालमा गनाना, रुमालमा गनाना भन्ने नजानेर छन् गएको खेर, रुमालमा गनाना, रुमालमा गनाना, रुमालमा गनाना।
दाजु।
यो है निशानी के?
अब राजेन्द्र दाइको।
नाम तिम्रो भन। नाम तिम्रो भन।
हेलो गाइज, ल है, आज रोपाइँ सक्यो हाम्रो होइन, आजको सक्यो। ल, यही भन्दै मेरो आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुलिदिनु होला। हस्, धन्यवाद।